यहाँ। र अन्तमा म बडो श्रद्धाका साथ चेतन कार्की, हाम्रा प्रसिद्ध, म प्रेमले श्रद्धाले चेतन चाचा भन्छु। हामीहरू मस्ती गरिरहन्छौँ, मस्ती टोलीका सबभन्दा प्रमुख व्यक्तित्व हुनुहुन्छ चेतन चाचा। भेटघाट भइरहन्छ, हामी घरि घरि गुनगुनाउँछौँ, घरि गीत गाउँछौँ, घरि कोक पिएर आनन्द लिन्छौँ। चाचाजी प्रणाम र धन्यवाद।
सबभन्दा पहिलो नमन कार्यक्रम सञ्चालकलाई, जसले चेतन चाचालाई तपाईहरुसम्म उभ्याइदिनु भयो। त्यसपछि आजका पूर्व वक्ताहरू र दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका साहित्यकार, सङ्गीतकार, चलचित्रकार र सञ्चारकर्मी मित्रहरू र साहित्य अनुरागी महिला तथा सज्जनवृन्द र मञ्चमा आसीन मेरा ज्वाइँहरू, मेरा छोराहरू। अब हेर्नुहोस्, यो कपाल सेतो भएपछि मान्छेले नाता गाँस्छन्, कसैले ससुरा भन्छन्, कसैले चाचा भन्छन्। अब चित्त दुखाउने कुरो भएन, किनभने कपाल फुलिहाल्यो। र पनि आजभन्दा 2000 वर्ष अगाडि भर्तृहरिले भनेर जानुभएको छ, पापान् निवारयति योजयते हिताय, गुह्यं च गुहति गुणान् प्रकटीकरोति, आपद्गतं च न जहाति ददाति काले, सन्मित्र लक्षणमिदं हि प्रवदन्ति सन्तः। असल मित्र को हुन्छ रे? जसले पापको बाटोमा हिँड्न लागेको मित्रलाई रोक्छ रे। पापान् निवारयते योजयते हिताय, मेरो मित्रको हित केमा छ त्यसको योजना बनाउँछ रे। गुह्यं च गुहति, गोप्य कुराहरू जहिले पनि लुकाएर राख्छ रे। साथीको विषयमा चाहिँ भन्नुपर्ने जति प्रशंसनीय कुरा छन् त्यो मात्रै प्रकट गर्छ रे। आपद्गतं च न जहाति, दुःख परेको बेलामा, मुस्किल परेको बेलामा, सङ्कटको बेलामा छोडेर भाग्दैन रे। र ददाति काले, समय हेरिकन के दिनुपर्छ त्यसलाई दिन्छ रे। द्रव्य दिएर हुन्छ कि भूमि दिएर हुन्छ कि अनि आफ्नो ज्यान दिएर हुन्छ, के दिएर हुन्छ, मित्रको सुरक्षाको लागि उसले दिन्छ रे। सन्मित्र लक्षणमिदं हि प्रवदन्ति सन्तः। सन्तहरूले, सज्जनहरूले सन्मित्रको लक्षण यही किसिमको भनिरहेका छन्। आज पूर्ववक्ता दुईजना मित्रले आजको अपराह्न नायक प्रकाश सायमीको विषयमा धेरै चर्चा गरिसक्नुभयो। लार्जर देन लाइफ त्यसलाई बताइदिनु भयो, धरतीबाट उचालेर आकाशमा पुर्याइदिनु भयो। वास्तविकता के हो म भन्छु। अब प्रकाश सायमीले मलाई पिताश्री भन्नुहुन्छ, त्यो नाताले मेरा पुत्रश्री उहाँ। पुत्रश्रीको विषयमा एउटा बाबुले नराम्रो कुरा कहिले बोल्ला? सुन्नु भएको छ तपाईँले कहिले? जसले पनि आफ्नो ज्यान मारा छोरालाई पनि मेरो छोरो जस्तो त कोही पनि छैन भन्छ। र पनि सत्य कुरा त बोल्नु पर्यो। सत्य कुरा के हो भन्दाखेरि चन्द्रमा त 16वटा कला मात्रै हुन्छन्, चन्द्रमामा त 16वटा कला मात्रै हुन्छन्। सही कलाकारमा 64 कला हुन्छन्। दशावतारमा कुनै पनि कला 64 कला लिएर जन्मेको छैन। कुनै पनि विष्णुको अवतारले 64 कला लिएर जन्मेको छैन। त्यो 64 कला मध्येमा झुट बोल्नु पनि एउटा कला हो। तर त्यो झुट कसरी बोल्नुपर्छ? सेल्फ कन्फिडेन्स साथ। जुन एक काठमाडौँ सेल्फी आएको छ, त्यो सेल्फी शब्दको परिभाषाको विषयमा यहाँ धेरै चर्चा भइसक्यो। त सेल्फ कन्फिडेन्स हुनुपर्छ। मान्छेले बोल्डली त्यो झुट बोल्यो भनेदेखि त्यसलाई सबै सुन्ने मान्छेले यो सत्य रहेछ भन्ने ठान्छन्। त्यो पनि एउटा कला हो। मेरो पुत्रमा त्यो कला प्रचुर मात्रामा छ। अघि भर्खरै एकजनाले, पूर्ववक्ताले उसको प्रशंसा गर्ने बेलामा एन्साइक्लोपिडिया नेपालिका भनेर चर्चा गर्नुभयो। मैले ब्रिटानिका भनिनँ है, नेपालिका, एन्साइक्लोपिडिया नेपालिका। नेपालको विषयमा, नेपालको साहित्यको विषयमा, नेपालको सङ्गीतको विषयमा, नेपाली चलचित्रको विषयमा मात्रै होइन, यो दक्षिणको सीमा पारी, सात समुद्र पारीका पनि चलचित्रका विषयमा कुन डाइरेक्टरले पहिला फिल्म बनाउन सुरु गर्यो, त्यसले कुन डाइरेक्टरले अहिले आएर एकदम चाहिँ प्रसिद्धि प्राप्त गर्दैछ भन्ने कुरा प्रकाश सायमीलाई थाहा छ। मैले फेरि उसको यो तारिफ गर्न खोजेको होइन है, उसको 64 कला मध्येमा एउटा कला बताएको मात्रै हो त्यो। अब हेर्नुहोस्, सङ्गीतको विषयमा उसले कुरा गर्छ, उसले कैयौँ कैयौँ चाहिँ एफएममा उसले प्रशिक्षण पनि दिइसक्यो। काठमाडौँमा मात्रै होइन, पोखरामा गएर, वहाँ कालिका एफएम, वहाँ चितवनमा गएर जति जति ठाउँमा नयाँ नयाँ एफएमहरू जन्मिन्छन् ती सबैको प्रशिक्षक भएर, उसको म्यानेजर भएर काम गर्नेछ मेरो पुत्रश्रीले। त्यो एफएममा कसरी चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुराको सम्पूर्ण ज्ञान दिने पनि पुत्रश्री हो। उसले यसरी यसरी चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ त्यो सञ्चार माध्यमहरू मार्फत उसले भन्दछ कि ती सबै सुनेपछि मान्छेहरू almost virtually they start ogling, त्यो ट्वाँ परेर हेर्छन् मान्छेहरू, सुन्छन् उसको कुराहरू। कृतं श्रुतं श्रुतेनैव न तु कुण्डलेन, दानेन पाणिर्न तु कङ्कणेन, विभाति कायः करुणापराणां परोपकारैर्न तु चन्दनेन। यो कानको शोभा राम्रो कुरा सुनेर हुन्छ, कुण्डल लाएर, सुनको कुण्डल लाएर या इयरिङ लगाएर झुन्ड्याएर हुने होइन। यसलागि उसका कुराहरू एक किसिमले त्यो 18 पर्वको महाभारत मात्रै होइन, वाल्मीकि र तुलसीदासको रामायण मात्रै होइन, फेरि चाहिँ आफ्नो छोराको प्रशंसा गर्न लाग्यो भन्ठान्नु होला, त्यो होइन। तर चाहिँ उसमा ज्ञान अपार छ, उसको चाहिँ अध्ययन अत्यन्त प्रबल छ। उसले यति अध्ययन गर्छ, त्यो अध्ययन गर्दाखेरि 1944को त कुरा गर्दिनँ म, तर 1960 भन्दा पछिका जति पनि हिन्दी फिल्म छन् त्यसको सङ्गीतकार को हो, प्रोड्युसर को हो, डाइरेक्टर को हो, हिरो हिरोइन को थिए, कुन चाहिँ गायक गायिकाले गाएका थिए त्यो गीत, त्यो सबै सोध्न चाहनुहुन्छ भने प्रकाश सायमीसँग सम्पर्क राखे हुन्छ। कहिले कहिले उसको यो गुणको तारिफ हाम्रै बिचमा कहीँ बसिरहनु भएको छ हाम्रो मुकुन्द खड्का सर, जुन कि नेपालको पहिलो चाहिँ यो पप गायक, रक सिङ्गर हुनुहुन्छ पहिलो। यहाँ कृपया उठिदिनुहुन्छ, यहाँ कहीँ हुनुहुन्छ भने कृपया उठिदिनुहोस्, दर्शकहरूलाई नमस्कार गरेर चाहिँ उहाँ चाहिँ मुकुन्द खड्का सर पनि त्यस्तै चाहिँ व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँको र प्रकाश सायमीको मित्रता, त्यसको साथमा एउटा हाम्रा बच्चु राजकर्णिकार भन्ने हुनुहुन्छ, उहाँ पनि चाहिँ त्यति नै चाहिँ इन्ट्रेस्ट राख्ने, रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। अब प्रकाशको चाहिँ र मेरो चाहिँ समन्वयको कुरा चाहिँ म ल्याउँछु। हुन त उमेरले गर्दाखेरि त 30 वर्षको फरक होला हामीहरूको बिचमा, तर पनि श्री 5 को सरकार सूचना विभागले चलचित्र जुन बेलामा बनाउँथ्यो, आमा पछिको कुरा हो यो, आमा त निर्देशन मन्त्रालयले बनाएको हो। हिजो आज भोलि बनाउने बेलामा नाचघरमा एउटा कार्यक्रम नजर गर्न श्री 5 महेन्द्र सवारी भएको रहेछ। त्यो नाटक हेरिसकेपछि यस्तो त चलचित्र बन्नुपर्छ भन्ने हुकुम भएछ। सूचना विभागले तेस्रो चलचित्र त्यो नाटकको आधारमा बनाउने भयो। त्यो नाटकका लेखक हुनुहुन्थ्यो बालकृष्ण समका स्वनामधन्य छोरा, जुन त्यो बेलामा रेडियोमा चाहिँ डिप्टी डाइरेक्टरको पदमा आसीन हुनुहुन्थ्यो र उहाँले चेतना भन्ने नाटक लेख्नु भएको रहेछ। त्यो चेतना नाटकमा पटकथा लेख्ने जिम्मेवारी मैले पाएको थिएँ।
हिजो आज भोलि बनुन्जेल त म पोखरामा माछा मारिरहेको थिएँ। म माछा मार्न छोडेर काठमाडौँ भासिएपछि मैले पहिलो चाहिँ कन्ट्र्याक्ट चलचित्रको पाएको त्यही चेतना फिल्मको पटकथा लेखनलाई हो। त यो पुत्रश्रीको पनि पहिलो जागिर चेतना भन्ने पत्रिकाबाट भएर रहेछ। त्यो यो दुइटैको चेतनामा चाहिँ प्रकाश दिलाउने काम प्रकाशले मात्रै गरेको होइन, सूचना विभागले पनि गरेको हो। त्यो चेतनामा चेतन कार्कीले पटकथा लेख्यो, चेतन कार्कीले गीत लेख्यो, चेतन कार्कीले संवाद लेख्यो, चेतन कार्की नै मुख्य सहायक निर्देशक भएको हुनाले यो फिल्मको नाम त चेन्ज गर्नुपर्छ बा भनेर पछि परिवर्तनको नामले त्यो चलचित्र रिलिज भयो। त्यसको चलचित्रको नाम चेतना रहेन। तर एउटा खुसीको कुरा छ कि चेतनाबाट सुरु गरेको आफ्नो जीवनको चाहिँ सङ्घर्षको आजसम्म त्यो चेतनालाई अङ्गीकार गरेर पुत्रश्री बसिरहेको छ। र त्यो चेतना कसरी चाहिँ अङ्गीकार गरेर बसेको छ भनेदेखि मानव शरीर विज्ञानका मर्मज्ञहरूले के भन्छन् भनेदेखि मानिसलाई भगवान्ले जुन यो बुद्धि दिएको छ, जुन यो गिदी दिएको छ, यो गिदीको क्षमताको 5% कसैले चाहिँ प्रयोग गर्न सक्यो भने त्यो अति नै हुन्छ, नत्र सामान्यतया मानिसले 3% भन्दा त्यो गिदीको चाहिँ सदुपयोग गर्न सकेको छैन भन्ने भनाइ छ। त्यो भनाइमा मलाई कस्तो लाग्छ भने 3% त होइन, 5% पुग्न सकेको छैन होला, 4% भने बुद्धि चाहिँ पुत्रश्रीले प्रयोग गरिरहेछ। यसरी काठमाडौँ सेल्फी, त्योभन्दा पहिला सङ्गीतको विषयमा उसले पुस्तक लेख्यो, उसले चलचित्रको विषयमा उसले चाहिँ एउटा प्रामाणिक पुस्तक लेख्यो। धेरै विषयमा चाहिँ उसका पत्र पत्रिकामा विभिन्न स्तम्भहरू आइरहन्छन्। यो ललित कला सम्बन्धमै, साहित्य, सङ्गीत, कलाका सम्बन्धमा उसका लेखहरू, रचनाहरू छापिरहन्छन्। एक किसिमले यो काठमाडौँ सेल्फीमा पनि कुनै कुनै त तिनै निबन्धहरू, तिनै स्तम्भमा लेखेका कुराहरूको पनि चाहिँ पुनर्प्रकाशन भएको जस्तो पनि मलाई लाग्यो। तर जे भनेका छन् प्रकाश सायमीले त्यो अद्भुत छ। त्यो अद्भुत किन छ भनेदेखि चेतन कार्कीको विषयमा कुरा उठाउँछन् भने चेतन कार्कीको तुलना सात समुद्र पारीको एउटा मान्छेसँग पनि गरिरहेका हुन्छन्, यो दक्षिणपट्टिको सीमा पारीको मान्छेसँग पनि गरिरहेका हुन्छन् उनले। यसरी म यो काठमाडौँ सेल्फीलाई एउटा चाहिँ सृजनात्मक गद्य नभनेर म यसलाई समीक्षात्मक निबन्ध भन्न रुचाउँछु। यसमा उनले जुन जुन विषयमा बोलेका छन् त्यसको आन्द्राभुँडी जम्मै खोतेलेका छन् र कहीँ कहीँ चाहिँ मैले अघि नै यहाँहरूलाई चाहिँ निवेदन गरेँ, बडो कन्फिडेन्सले उहाँले चाहिँ जो भनेका छन् त्यो कति सत्य होला कति असत्य होला त्यो पछिको कुरा हो, अहिले म भन्दिनँ, फेरि पुत्रश्रीले मलाई चाहिँ यसरी भनिदिने पिताश्री भनेर भन्लान्। तर चाहिँ बडा कन्फिडेन्सले उनले लेखेका छन् र जे कुरा लेखेको छन् सठिक लेखेका छन्। र यो अघिको जुन एउटा कुरा आयो, त्यो किताब बिक्रीमा छ भन्ने कुरा आयो। अनि अघि नै एकजना पूर्ववक्ता साथीले 200 रुपियाँ यसको दाम राखेको छ, यति पृष्ठ छ भनिसकेपछि हाम्रा चाहिँ यी विद्वान विदुषी जति पनि हाम्रा चाहिँ मञ्चाभिमुख बस्नु भएको छ सबले बुझि नै सक्नु भएको छ नि किताब बिक्रीमा छ भनेर त त्यो त भनिरहनु मलाई जरुरी जस्तो लाग्दैन। अन्तमा यहाँहरूले पुस्तकको लोकार्पण जस्तो निरस कार्यक्रममा आफ्नो समुपस्थिति जनाएर यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा सर्वप्रथम सबैमा म धन्यवाद ज्ञापन गर्दछु र मञ्चमा आसीन जति पनि हाम्रा प्रकाशका मित्रहरू छन् ती मित्रहरूले प्रकाशको बहुआयामिक प्रतिभाबारे जे जे कुरा भने त्यो सबैलाई मैले पनि मम भन्दै तपाईहरुसँग बिदा लिन्छु। नमस्कार।